नमस्कार, नेपाल ज्योति टिभीमा स्वागत छ। दिनभरिका प्रमुख खबरहरू लिएर हामी उपस्थित भएका छौँ। म घनश्याम आचार्य, अब सुरु गरौँ दिनभरिका खबरहरूबाट।
म सरू चौधरी। नेपाल खुल्ला विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरूले स्थायी पदपूर्तिका लागि खोलिएको विज्ञापन स्थगन गरिएप्रति आपत्ति जनाएका छन्। विश्वविद्यालय सिनेट सभाको 2077 भदौ 9 गतेको निर्णयका आधारमा विश्वविद्यालय कार्यकारी परिषदले 2078 वैशाख 24मा गरेको निर्णय बमोजिम विश्वविद्यालय सेवा आयोगद्वारा असार 15मा शिक्षक तथा कर्मचारीहरूको स्थायी पदपूर्तिका निम्ति गोरखापत्र दैनिकमा खुल्ला तथा आन्तरिक प्रतिस्पर्धा मार्फत नियुक्तिका लागि विज्ञापन प्रकाशित गरेको थियो।
एमालेका एकता प्रक्रिया पुनः धरापमा परेको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको इगो मुख्य समस्याको रूपमा देखिएको छ। वरिष्ठ नेता नेपाल निकट उपाध्यक्ष भीम रावलले आइतबार बालुवाटारमा पुगेर प्रधानमन्त्री एवं अध्यक्ष ओलीसँग भेटवार्ता गरेका छन्। नेपालले आइतबार बिहान ओलीसँग भेट गर्न अस्वीकार गरेका थिए।
तनहुकी रूपा सुनारले शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ विरुद्ध रिट हालेकी मुद्दाको सुनवाई न्यायाधीश नहकुल सुवेदीको इजलासमा हुने भएको छ। आइतबार उनले शिक्षा मन्त्री विरुद्ध रिट दायरा गरेकी थिइन्। रूपाले शिक्षा मन्त्री श्रेष्ठ, सरकारी वकिल कार्यालय काठमाडौँ महानगरीय प्रहरी वृत्त सिंहदरबार र सरस्वती प्रधानलाई विपक्षी बनाएर रिट दायरा गरेकी हुन्। उनले रिटमा जातीय भेदभाव तथा छुवाछुत कसुरको कसुरदारलाई कानुन अनुसार कारबाहीको माग गर्दै संविधान तथा कानुनको वर्जित जातीय भेदभाव तथा छुवाछुत जस्तो मुद्दाको अपराध अनुसन्धानलाई मन्त्री श्रेष्ठले नै प्रभावित पारेको दावी गरेकी छन्।
सूर्यविनायक नगरपालिका 1 सिरुटार स्थित चमेली वनमा शङ्कास्पद अवस्थामा पुरुषको शव फेला परेको छ। बायाँ हातमा मेडिकलको ब्यान्डेज बाँधेको, घाँटीमा टेलिफोनको लाइन जोड्ने प्रयोग हुने खालको तार बाँधेको र उक्त तार चिलाउनेको हाँगोमा बाँधेको अवस्थामा शव जंगलमा फेला परेको प्रहरी परिसर भक्तपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिएका छन्।
राष्ट्रिय सभा बैठकमा सांसदहरूबीच घोचपेच भएको छ। सभाको सोमबार दिउँसो बसेको बैठकमा सत्ता पक्षका सांसदले सरकारको राम्रो कामको प्रशंसा गर्नुभयो भने विपक्षी दलका सांसदले सरकारको कामको विरोध गर्नुभयो। सत्तारूढ दल नेकपा एमाले सांसदका देवेन्द्र दाहालले बाढी पहिरो पीडितको राहत पुनर्स्थापनामा सरकार बेखबर रहनुभएको बताउनु भएको छ।
वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले प्रतिनिधि सभा विघटन सम्बन्धी रिटबाट सांसदले हस्ताक्षर फिर्ता लिन नमिल्ने बताएका छन्। सोमबार रिट निवेदकको तर्फबाट जवाफी बहसमा आएको उनले सरकार गठन नहुँदासम्म देउवालाई समर्थन गरेका सांसदहरूले हस्ताक्षर फिर्ता लिन नमिल्ने बताएका हुन्।
राप्ती नगरपालिका 3 निवासी 23 वर्षीय सुजिता भण्डारीको शव मृत अवस्थामा फेला परेको छ। आइतबार साँझ स्थायी ब्राहस्थली सामुदायिक वनमा शव फेला परेको हो।
उनी असार 11 गतेदेखि हराइरहेकी थिइन्। असार 11 गते बिहान 6 बजे साथीको घर जाने भनेर हिँडेको सुजिता सोही दिनदेखि बेपत्ता भएकी थिइन्। उनले सोही दिन 12 बजे दिदीलाई फोन गरेर अपहरण परेको बताएको परिवारलाई सदस्यले बताउँदै आएका छन्। जंगलमा च्याउ टिप्न गएका स्थानीयवासीहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव गलेको अवस्थामा फेला परेको छ। वनको बीचमा एउटा झाङमा अड्किएको अवस्थामा उनको शव फेला परेको प्रहरीले जनाएको छ।
निर्वाचन आयोगले समानुपातिक तर्फको निर्वाचन कार्यक्रम आगामी साउन 20 गते प्रकाशित गर्ने भएको छ। निर्वाचनमा भाग लिन राजनीतिक दलहरूको नामावली साउन 16 गते प्रकाशित गरिएपछि साउन 20 गते समानुपातिक तर्फको निर्वाचन कार्यक्रम प्रकाशन गरिने आयोगले जनाएको छ। समानुपातिक तर्फको निर्वाचन कार्यक्रम भदौ 2 गतेदेखि कार्तिक 2 गतेसम्म सञ्चालन गरिने आयोगले कार्यतालिका बनाएको छ।
नेपाली सेनाले नेपाल प्रहरीलाई 300 हात हतियार एम्युनिसन सम्बन्ध सामग्री प्रदान गरेको छ। जङ्गी अड्डामा सोमबार आयोजित एक कार्यक्रममा प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाले प्रहरी महानिर्देशक आइजिपी शैलेश थापा छेत्रीलाई हतियार हस्तान्तरण गरेका हुन्।
काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक 2078 पारित भएको छ। आइतबार बसेको नवौं अधिवेशनको पाँचौं बैठकले आन्तरिक आयका लागि राजस्वका शीर्षक र प्रस्तावित राजस्वका दरका विषयमा छलफल गर्दै विधेयक पारित गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य पम्पा भूषाललाई मातृशोक परेको छ। उनकी आमा इन्द्रकलाको आज बिहान 93 वर्षको उमेरमा आफ्नै निवास ललितपुरमा निधन भएको हो। उनको निधनप्रति अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुःखद व्यक्त गरेका छन्। अध्यक्ष दाहालले आज सन्देश दिँदै दिवंगत आमाप्रति श्रद्धाञ्जली अर्पणका साथ नेत्री भूषाल लगायत शोक सन्ताप सम्पूर्ण परिवारजनमा संवेदना प्रकट गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले पनि स्वर्गीय भूषालप्रति पशुपति आर्यघाटमा पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको जनाएको छ।
आजका लागि दिनभरिका प्रमुख खबरहरू यति नै।
थप खबरहरूको लागि www.nepaljyoti.com हेर्दै रहनुहोला। हस्त, धन्यवाद।